आहा, यो आप्पाको जुङ्गा खप्रिँदा त आधा उमेर घट्यो।
धेरै नमिला, मेरो उमेर यसरी तैँले घटाउँदै गइस् भने आमाको गर्व पनि पुऱ्याउँछस् तैँले। कस्तो बनाएको छ यसले, अब जन्मेर नुहाएर नै गर्नुपर्ने बनायो क्या हो। आहा, यसले ल ल पट्ठो पो बनायो मलाई त। यसले मेरो राम्रो ख्याल गर्छ।
अब आफ्नो आप्पाको ख्याल राख्नु परेन त।
ओ खम्बे, खसी काट्न लाग्छ है, तल गाउँमा खाने भए एक भाग लिन आऊ है।
बुढा, नरिसाउनु भए एउटा कुरा भनौँ।
भन न, किन रिसाउनु?
हामीले मासु नखाएको धेरै भयो। मलाई त कस्तो मासु खान मन लागेको छ कि।
लाटी, यस्तो कुरा नि रिसाउँछ त? गाउँमा खसी काट्ने कुरा भएको छ। खसी काटेपछि त खुवाइहाल्छ नि। के गरेको?
खसीको मासु पो पछि खाने, यो त अहिले खान मिलिहाल्छ नि।
ल आप्पा, तपाईँ पसलमा गएर मरमसला ल्याउनु, ङ स्याकिमरी निला। मेरो बुढी घरमा आइपुग्दा खसीको मासु पर पर भुटेर राख्दा कति खुसी हुन्थ्यो होला।
कता हिँडिस है नाङ्गे?
ए बमे दाइ, छोराले मासु ल्याउँछ रे, मसला लिन पसलतिर हिँडेको।
एकछिन यहाँ आइज न।
किन र बमे दाइ?
आइज न आइज। यो आइआई फोन कसरी चलाउने हो हेर्दे त। हेर्दैन, चलाउनै आएन भने।
यसलाई भन्छ बाँदरको हातमा कोकोनट।
म पनि मूर्खै हो, कुवाको भ्याउतालाई डाँडाको उचाइ सोधेर हुन्छ त? खोइले बिग्रिन्छ यहाँ। यो छोराले विदेशबाट पठाएको आइआई फोन हो। अब के गर्छस् त? तैँले पनि बेलैमा छोरालाई विदेश पठाएदेखि यस्ता फोन खेलाउन पाउँथिस्। के गर्नु, आफ्नो भाग्यको खेल यस्तै हो भाइ।
आफ्नो रगतको डल्लालाई विदेश पठाएर फलामको डल्लासँग रमाइरहेका छन् मान्छेहरू। मलाई पठाउनु छैन अर्का देशमा आफ्नो छोरालाई।
हो, तेरो यही दुई कौडीको घमण्डले तैँले आज दुःख पाएछस्। मेरो छोरो पनि विदेश नगए भए तेरै हालत हुन्थ्यो। म पनि 50 रुपियाँमा झोला बोकेर 20 रुपियाँको मसला खोज्दै हिँड्नु पर्थ्यो। अब घमण्ड चाहिँ गरे नभन, पैसो हुनुपर्छ, घरमै आउँछ। के चाहियो? चामल चाहियो, दाल चाहियो, चिनी चाहियो, मट्टीतेल चाहियो, के चाहियो? हँ?
हेर्नुहोस् बमे दाइ, मलाई मेरो छोरालाई विदेश नपठाएकोमा कुनै गुनासो छैन। सिस्नो उसिनेर खाए पनि परिवार साथमै छ। तपाईँले 84 व्यञ्जन नै खानुभयो भने तपाईँको परिवार कहाँ छ? तपाईँ कहाँ हुनुहुन्छ? हेर्नुहोस् बमे दाइ, त्यो सिस्नुको स्वादलाई तपाईँको 84 व्यञ्जनले जित्न सक्नुहुन्न।
अब आफूसँग नभएपछि त चित्त बुझाउनै पर्यो नि। जे होस्, तेरो चित्त बुझाउने तरिका चाहिँ गजबै लाग्यो ल।
हेर्नुहोस्, खुसी हुने आआफ्नो तरिका हुन्छ। कोही सम्पत्ति थुपारेर खुसी होलान्, अब कोही दुई छाक खान पाएर खुसी होलान्, अब कोही पैसामाथि सुतेर दुखी होलान्, कोही सम्पत्ति कमाउन नपाएर दुखी होलान्। हेर्नुहोस् बमे दाइ, मान्छे भनेको आफूसँग जे छ त्यसैमा खुसी हुनुपर्छ।
भनेपछि यसो हेर्दाखेरि यहाँ चाहिँ अलिक कम भयो अलि, त्यहाँ एक टुक्रो थप त।
त्यसमा हो दाइ।
मासु भागको कति पैसा होला?
ऊ 1000 रुपियाँ।
1000 रुपियाँ?
हजुर, भागला मासु 1000 रुपियाँ किलो।
500को आधी भाग आउँछ?
500को त आधी भाग अर्कै साथी खोज्नुपर्छ हजुरले।
अर्को साथी खोज्नु पर्यो है?
अर्कै साथी खोज्नुपर्छ, यो त 1000को मात्रै भाग ला। हजुरलाई यहाँ हाल्दै थियो हजुर।
ल ल भएन।
ल यो 1000को भाग एक भाग यो हजुरलाई एक भाग हो।
मेरो कुन
ल यो
भनेपछि मलाई झन् ढिला भएको बेला ल यो लिएर जान्छु म।
छैन काका, छैन। ल लिनु काका, हजुरलाई ढिलो भयो नि। एक
ल यो 1000 राख ल।
मलाई पनि एक भाग हालिदिनु।
ए हजुरलाई पनि एक भाग हो। यो हालिराखेको त्यो यहाँ यही लिएर जानु।
मलाई त मेरो बुढाले राम्रो साडी किनेर लगाऊ है बुढी भनेर विदेशबाट 15,000 पठाइदिनु भएको।
ए आमै, 15,000?
मलाई त बुढोले 20,000 रुपियाँ दिनुभएको थियो।
ए आमै, ए काका काकी, ए मामा माइजू, 20,000?
यसमा तर्सिनु पर्ने कुरा के छ र? 10,000को साडी किनी 10,000 रुपियाँ मुसाले दुलामा धान लुकाए जस्तो भखारीमा पैसा लुकाएँ।
अनि तपाईँको चाहिँ कतिको नि? मेरो त 500को। आ महँगो साडी लाउँदा मान्छे कम्मरमा अडे नि, सस्तो लाउँदा मान्छे भुइँमा खस्ने होइन क्यारे। जे गरे नि लाजै ढाक्नु त हो नि।
अब यति राम्रो राम्रो साडी लगाएपछि त एउटा फोटो खिच्ने होला नि आमा।
खिच्ने छोरी यहाँ
यहाँ बसेर खिचौँ न। ल ल नानी, मेरो आइफोनबाट खिच त, तेरोबाट राम्रो आउँदैन होला क्या।
मेरो पनि आइफोनै हो। ल भयो,
फोटो खिच्यो? खै खै म नि हेरौँ।
यसको ढङ्गै छैन क्या फेरि, अलिक राम्रोसँग खिच्नुपर्छ नि। हेर त उहाँको आधी हातै काटिएछ भने।
फेरि एउटा खिचौँ न त।
होइन होइन, पछि खिचौँला, ढिला भइसक्यो। जाउँ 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 जाउँ।
खम्बे मासु ल्याइस्?
खम्बे दाइले त मासु नै नखाने रे।
अचानक भेजिटेरियन भएको रे। जाउँ जाउँ, पकाएर खाइहाल्नु।
अनि के भन्छ यो मासु टेरियन मान्छे अचानक कसरी भेजिटेरियन भइस?
अब मासु भागको 1000 रुपियाँ रे, आफूसँग 500 भन्दा थिएन। एक भाग मासु दिनु न भनेको, अर्को आधी गर्ने मान्छे खोज अनि लिएर जा भन्यो। अब लाने मान्छे कोही भएन, त्यही भएर नलिकन आएँ म त।
मासु खाँदा चाहिँ धेरै बाँच्ने, नखाँदा चाहिँ मरिहाल्ने होइन। किन खानु पर्यो मासु?
त्यही त, हामी गिद्ध बाँसो हो र मासु नै चाहिने, सागपात खाए पनि हुन्छ। बुहारी साग बनाऊ।
सुन्नु न बुढो, पैसा नभएपछि त मान्छेले साह्रै हेप्दा रहेछन् है।
मेरो बुढीलाई कसले हेप्यो? यसको म कुरकुरे हड्डी भाँदिन्छु। को हो त्यो?
कसैले केही गरेको छैन कि। बजारबाट फर्किँदा फोटो खिचेको, फोटोमा त मलाई मात्र हटाएर उनीहरूको मात्र खिचेछन्। मसँग पनि राम्रो साडी, चोलो, जुत्ता भइदिएको भए सँगै राखेर फोटो खिच्थ्यो होला। नभएदेखि हामीसँग राम्रो मोबाइल भइदिएको भए हामी आफै राम्रो फोटो खिच्थ्यौँ होला है बुढो।
के गर्नु बुढी, हामी रहरले गरिब भएको होइन, परिस्थितिले गरिब बनायो। कोसिस गर्दैछु, सधैँभरि यस्तै गरिब त नहोला नि, एक दिन न एक दिन त हामीसँग नि पैसा होला।
त्यो एक दिन कहिले आउने हो? बरु यसो गरौँ बुढा, तपाईँ विदेश जानुहोस्। त्यो पम्फाले नयाँ नयाँ लुगा नयाँ मोबाइल बोकेर फुर्ती लगाएकी छ नि, त्यसको बुढो विदेश भएर हो नि। तपाईँ पनि विदेश जानुभयो भने हामीलाई कसैले हेप्न सक्दैन। लु झोला।
सानो सोली बोला, अहिले आप्पाले थाहा पाउनु जानै दिनुहुन्न।
ल ल, काम राम्रोसँग सफल पारेर आउनु।
ओ सरेल, बिहान बिहान झोला बोकेर कता?
भन्दै थिएँ नि, थाहा पाइहाल्नु भने।
सल्लै बिना कताको सवारी?
म
तल माझा घरेको गाईलाई गोठमा पुऱ्याउनु साथी भएन रे, त्यही भएर गाई पुऱ्याउनु जान लाग्नु भएको।
हो गाई पुऱ्याउनु जान लाग्यो।
अच्छा, साथीको गाई सार्न जुत्ता लाएर झोला बोकेर चिटिक्क परेर जानुपर्ने।
यसको काम नि आपा, आफ्नो बुढो अरूको बुढो भन्दा कम नदेखोस्, चिटिक्क परेर हिरो देखोस् भनेर बलजबती लुगा लगाइदियो भनेको।
हो त नि, मेरो बुढो हिरो त हो नि। जानु जानु जानु।
यतिको बिजोगको हिरो चाहिँ जिन्दगीमा पहिलोचोटि देखियो। जा जा।
बुढा, त्यहाँ झोलामा मकै र भटमास भुटेर राखिदिएको छु है, भोक लाग्दा खाने, भोक भोकै हिँड्ने होइन नि।
ल ल
ल राम्रोसँग जानु।
बागमती, लुगा धुँदै
ए आउनुभयो?
ओइ, गाई पुऱ्याएर आइस?
आयो आपा।
एउटा गाई पुऱ्याउन 4-4 दिन लाग्छ तँलाई है? 4-4 दिनमा त गाईलाई सिक्किमै कटाएर आइस क्या हो?
होइन, त्यो गाईको पिडुला फर्किने समस्या रहेछ। एकैछिन हिँड्यो फेरि पुणेला फर्किने, एकैछिन हिँड्यो फेरि पिँडुला फर्किने, त्यही भएर 4 दिन लाग्यो नि आपा।
ल यहाँ आइज, यहाँ बस, यहाँ बसेको। हेर, मान्छेको पिँडौला फर्कन्छ, गाई बस्तुको होइन। मैले सबै थाहा पाइसकेँ, तँ विदेश जाने चक्करमा छस्। तर एउटा कुरा तँलाई राम्ररी थाहा छ, म तँलाई विदेश जान दिने पक्षमा छैन।
थाहा छ आपा, म यहाँ बस्न सक्दिनँ। यत्रो वर्ष तपाईँको कुरा सुने माने, यहीँ बसेर के गर्छु भने, तर कुनै पनि काममा सफल हुनै सकेन।
जेसुकै भन, विदेश जानु पर्दैन।
पहिला पनि भिजा आइसकेको थियो, तपाईँकै कारणले क्यान्सल गरेर बसेँ म।
मलाई तेरो माया लाग्छ नि।
मलाई चाहिँ लाग्दैन र?
तँलाई सबै कुरा थाहा हुँदाहुँदै किन बुझ पचाउँछस्?
आपा, बुझ मैले पचा कि तपाईँले?
तैँले पचाउँदैछस्। जेठो छोरो विदेश गयो, उतै अस्तायो। त दाइको बाटो रोज्दै मलाई एक्लो बनाउन खोज्दैछस्। तँ बाहेक मेरो यो दुनियाँमा को छ? म कसको लागि बाँचौँ? के भनेर बाँचौँ? हे भगवान, मलाई किन पटक पटक एक्लो बनाउन खोज्दैछौ, एक्लो बनाउन खोज्दैछौ? पकेटा लगाएको छोराछोरीलाई मैले थुनेर थुन्न सकिनँ, उडेर गइहाल्छ। जा बाबु जा, आफै सुरु गर।
कहाँ हिँड्नु भयो क्या आपा?
छोडे, जा जा।
चुप लाग्नु, हिँड्नु
बढी बोल्छ, जानु जानु।
हिँड्नु भनेको। ए
ल ल ल, के गरे?
सबै काम मैले गर्नुपर्ने, यसो कुनै कुनै काममा त हात लगाए हुँदैन आफूले नि।
भनेपछि तँ जस्तो उमेर गएकीलाई बिहे गरिदिएर उद्धारै गरेको छु त मैले, अरू के काम गर्नु पर्यो?
के रे के रे उमेर गएकी रे?
हो त, नत्र तँभन्दा कम उमेरकी केटीहरूले मलाई चिनी बाउ चिनी बाउ भन्दै पछि लाग्थे।
आफ्नो अनुहार कहिले ऐनामा हेरेको छौ? फुलेर ढेँडोको सम्धि जस्तो भइसके, मलाई चाहिँ उमेर गएकी रे।
यसलाई फुलेको भन्दैनन् सुड्डी, यसलाई त हाइलाइट गरेको भन्छन्, प्रकृतिले हाइलाइट गरेको।
कुन दिन यमराजले हाइलाइट गरिदिन्छ अनि थाहा हुन्छ।
ए बा, तपाईँहरूको यो निर्णायक मण्डल बिनाको वाद विवाद प्रतियोगिता सकिएन? यता दाइ भाउजू आउनु भएको छ।
ए भनेपछि खम्बेका बुढाबुढी आएछन्। ल बस बस बस, ल बस बस। आइहाले, यहाँ लिन यहाँ लिए। बाबा
काका,
आइ
यो संसार सबै उल्टो रहेछ। धनबहादुरको धनै छैन, बुद्धिमानको बुद्धि नै छैन। तपाईँको नाम चाहिँ हरिकङ्गाल, तर तपाईँसँग जति धन कोहीसँग पनि छैन। मैले कुरै बुझिनँ।
कुरो चाहिँ हो बाबु। अब हेर, यो संसार चाहिँ अब भ्रममा चल्या छ। अब देख्दा एक थरी देखिन्छ, हुन्छ अर्को थरी। पहिला त मेरो नाम पनि धनीराम त थियो नि। अब धनीराम हुँदाखेरि कहिले चोर छिर्ने, कहिले कसले झुक्काउने, कसले लुट्ने, ठग्ने हुने। पछि गएपछि मैले मेरो नाम हरिकङ्गाल राखिदिएँ। राति आएको चोरले शुद्ध खुरु खुरु बाटाबाट हिँड्दा यो त हरिकङ्गालको घर भन्ने अन्तैतिर जाने। अब हुन त यो कुरो तिमीहरूको मगजले भ्याउँदैन। अनुहार हेर्दै मैले बुझिसकेको छु तिमीहरू पैसा माग्न आएका हौ, हो कि?
हो काका।
अब मेरो कुरो स्पष्ट छ बाबु, अब तिमीहरूलाई पैसा दिएर के काम, फर्काउने उति छैन। अब मेरो कुरा स्पष्ट छ हेर, अब विदेश जानेलाई भए म पैसा दिन्छु, अब नेपालमै बस्नेलाई चाहिँ म दिन सक्दिनँ।
म विदेशै जान लाग्यो काका, रोमानियामा गाई फार्ममा डिमान्ड आएछ, भर्खर डकुमेन्ट बुझाएर आएको।
भनेपछि विदेश जाने भए म पैसा दिन्छु, कति चाहियो?
11 लाख काका।
त्यसो भए अफर लेटर लिएर आएर देखा, 11 लाख रुपियाँ लिएर जा।
बागमती, पैसा लिन चाहिँ तिमी नआऊ है, फेरि ढलिहाल्यौ भने त हामी ज्यानमारामा पर्छौँ।
के भन्छ यो?
15-20 हजारको कुरा गर्दा त मेरी बाबै मेरी आमै भन्ने मान्छे 11 लाख रुपियाँ दियो भने त ढलिहाल्ने के अरे।
हुन सक्छ।
हेलो, खम्बे बाबु बोल्दै हुनुहुन्छ?
हजुर हजुर, म खम्बे नै बोले हो। अफर लेटर आयो?
हजुरको त अफर लेटर आइसक्यो नि त। सबै डकुमेन्ट पुरा भइसक्यो, अब हजुरको सामान र पैसा लिएर आउनुहोस्।
हस् हस् हस्। अफर लेटर आमात्र र 28 गते त फ्लाइटै रे।
हो र?
लेटर अफ अपोइन्टमेन्ट भनेपछि अफर लेटर आयो।
हो नि काका, 28 गतेको त उडानै छ।
अनि 11 लाखै चाहिने कि 10 लाख भए पनि पुग्ने हो?
10 लाख रुपियाँ त मेन पावरमै बुझाउनु छ, यसो सपिङहरू नि गर्नु पर्यो। 11 लाखै चाहिन्छ काका।
भनेपछि तैँले एकछिन पर्खिन पर्छ। ल।
अब बागमतीलाई पैसा लिने बेला नआऊ भनेको आएछौ, अहिले पैसा देखेर ढल्नु भन्दा त आऊ एकछिन यहाँ सुत, टाउको साउको त फुट्दैन। आऊ आऊ बस।
ल खम्बे, यसमा ल्याप्चे हान्छ बाबु यहाँनिर। राम्रो गर्नु, विदेशमा झैझगडा नगर्नु, पैसा घटाउँदै जानु।
भइहाल्छ नि काका, तपाईँको यत्रो गुण चाहिँ कसरी तिर्ने हो?
गुण सुन तिर्न पर्दैन, ऋण चाहिँ चाँडै तिर। ल 11 छ है, 11 छ, गनेर राख्नु।
हस् काका।
ल राम्रो गरेस् बाबु।
ओ जा भाइ, कता दौडेको?
हजुर उहाँ बमेमा मरेर जाने होइन दाइ।
लु
ल के भन्छ यो? 4 दिन अगाडि झगडा गरेको मान्छे कसरी मऱ्यो?
मऱ्यो भनेपछि त जानु पर्यो नि, मान्छे नै पिटिसकेपछि त।
मरेपछि लास उठाउन परेन, छोराछोरी आफन्तहरू सबैलाई खबर गर्नु पर्यो नि।
उहाँको आफन्तहरू नआएसम्म लास छुन मिल्दैन, पुलिस केस पनि लाग्न सक्छ।
देख्यौ त बमे दाइ, तिम्रो लास छुनु मिल्दैन रे, पुलिसले लान्छ रे। अहिले तिम्रो लास छुन मान्छे डराएका छन्। तिमीले त भन्थ्यौ मेरो छोरो यहाँ छ, मेरो छोरो उता छ। तिमीले त भन्थ्यौ मेरो छोरो यो देशमा छ, ऊ देशमा छ, मलाई महँगो महँगो उपहार पठाइदिएको छ। खै त अहिले तिमी मर्दाखेरि तिम्रो छोरा खै? तिम्रो अन्तिम सास हेर्ने तिम्रो कोही सन्तान पनि आएनन्। बमे दाइ,
उहाँको छोराछोरी आफन्त को छ त्यसलाई फोन गराउन, नत्र एकछिनपछि त लास गनाउन थाल्छ।
खम्बे।
ए हो र,
ए खम्बे दाइ, कुरा भयो त? नत्र म एक्लै लगेर गाडिदिन्छु है।
भनेपछि के भन्नु त?
छोराहरू आउनु भ्याउँदैन रे, गाउँलेहरू सबैजना मिलेर सदगत गरिदिनु रे, खर्च पठाइदिन्छु भन्दैछ।
भनेपछि अब दागबत्ती दिन पर्यो। कसले दिन्छ त दागबत्ती?
म दिन्छु दागबत्ती।
अब यो नाङ्गेको भएको एउटा छोरा खम्बे पनि विदेशतिर गएको छ, दागबत्ती चाहिँ कसले दिन्छ?
मेरो त बाउ जिउँदैछ, हुँदैन।
ओहो, अर्का बाउलाई दागबत्ती दिने कुरो भएन, म त दिन्न।
मैले त पहिल्यै दागबत्ती दिइसकेको हो, अब दोहोऱ्याउन किन पर्यो र? त्यही भएर कोही नदोहोरियोस् कोही नछुटोस् भन्ने चाहन्छु क्या म।
तपाईँले चाहिँ आगो नलाउनु है हरिकङ्काल काका, फेरि यमराज पनि कन्फ्युज होला, शङ्खा फुक्नेलाई लानुपर्ने हो कि यहाँ चितामा सुत्नेलाई लानुपर्ने हो भनेर।
चुप, म त्यति साह्रै बुढो पनि भइसकेको छैन क्या।
ओ बुढा, दागबत्ती दिन्छु भनेको थियौ त, अहिले किन वाल्ल परेर बसिरहेको?
होइन आपा, तपाईँले भन्नु खोजेको के हो? घरि जा भन्नुहुन्छ, घरि नजा भन्नुहुन्छ। हिजो भर्खर जान त जा भन्नुभयो, अहिले आएर नजा। केटाकेटी खेला जस्तो कुरो नगर्नुहोस् तपाईँ।
कुनै सिजु लु, म केटाकेटी भएँ, तर त कुनै पनि हालतमा विदेश जाँदैनस्।
बागमती, बागमती, ल बाहिर आएर यहाँ आप्पालाई सम्झाउनु पर्यो। मैले सम्झाउँदा फिटिक्कै सुन्दैन है बुढाले।
तपाईँले सम्झाउँदा त भएको छैन, मैले सम्झाउँदा हुन्छ त?
खुकुरीभन्दा कर्ता लाग्ने, बाउभन्दा छोरा जाने भनेको यही हो। आखिर घुमाइ फिराइ मलाई बमेको हालतमा पुर्याउने भए छैन। मलाई बमेको जस्तो जिन्दगी चाहिएन छोरा, तँ कतै जाँदैनस्।
गरे के हुन्न, यसका ज्वलन्त उदाहरण बनेका छन् चितवनका छविलाल चौलागाई। चौलागाईले भैँसीको दुध बेचेर मात्रै मासिक 2 लाख भन्दा बढी आम्दानी गरिरहेका छन्। चौलागाईको प्रगति देखेर धेरैजनाहरू कृषि पेसामा आकर्षित भएका छन्।
खम्बे यहाँ आइज न, आज यहाँ लु बस। हेर, तँ विदेश गएर काम गर्ने त्यो गाई फार्म छ नि, त्यहाँ महिनाको जम्मा 60,000 पाउँदो रहेछस्। अब हाम्रो देशमा भैँसी पालन गरेर महिनाको 2 लाख कमाउँदो रहेछ। हामी पनि भैँसी फार्म खोलौँ न।
कुन पैसाले खोल्ने भैँसी फार्म?
तँलाई विदेश जाने भनेर त्यो हरिकङ्गाल साहुले दिएको थियो नि, त्यही पैसाले खोलौँ न।
ए काका, त्यो पैसा त हरिकङ्गालले विदेश जानलाई पो दिएको त। दायाँ बायाँ गऱ्यो भने त्यसले बसी खान दिँदैन।
भैँसी पाले पनि, गाई पाले पनि, कपाल पाले पनि, नङ पाले पनि त्यसको पैसा फिर्ता गरे भएन? हेर बाबु, त विदेश त एक जाँदैनस्, दुई जाँदैनस्, तिन जाँदैनस्।
ल, म विदेश जाँदै जान्न। आप्पाको चित्त दुखाएर यत्रो लफडा गरेर मलाई विदेश जानु छैन। अब दुःख पाए पनि सुख पाए पनि आप्पा र बुढीसँगै बस्छु म, कहीँ जानु छैन। पैसाको पछि लाग्दा लाग्दै परिवारै रहेन भने त्यो पैसाको के काम आप्पा?
स्याबास खम्बे, स्याबास। आज तैँले मलाई जिन्दगीमा ठुलो खुसी दिइस् खम्बे।